भित्र कोही चिनिया मान्छे त छैन, त्यो पनि एकदम टाढा गएर आए। घर वरिपरि कसैले चिन्छ कि भन्ने हुन्छ होइन, एकदम टाढा गएर होइन, भित्र गएर पनि होइन, त्यो बाहिरबाट नदेख्ने गरी उल्टो टेबलमा यसरी बसेर खानुपर्छ क्या, लास्टै गाह्रो हुन्छ मोमो खान पनि होइन। अनि अब कोटाको कुरो गरौँ होइन, बाहुन भएपछि किन किन मनले मान्दै मान्दैन क्या। कोटाको कुरो गर्न एकदम मन लाग्छ होइन, एकदम चित्त दुख्छ क्या। किनभने काठमाडौँमा चारवटा घर बनाएर होइन, बजेटो चढेर हिँड्ने मधेसी सीमान्त रे पिछडिएको रे होइन। अनि खाडीको 45 डिग्रीको तापक्रममा दिन रात नभनी पसिना चुहाउने बाहुन चाहिँ सामन्तीले देश बेच्ने रे क्या। चित्तै बुझ्दैन मलाई यो कुरो होइन। अनि एक दिन मेरो साथी रमेश अङ्कलको छोरो होइन, यही कोटाको कुरो भइरहेको थियो क्या। ए दोस्त नाम छ यार, लोकसेवा दिने भने पनि पास नहुने जस्तो छ होइन, एमबिबिएस पढ्ने भनेको नि कोटा चाहिन्छ अरे होइन। ए दोस्तले सही दिइराख्यो नि होइन, यो सबैभन्दा धेरै कोटा पाएको भनेको बाहुनले अरे क्या। म त साइको भएर आएँ क्या।